सम्मान छ उहाँलाई, उहाँले पुनर्जन्म पाउनुभयो, उहाँको आँट र साहसलाई मान्नै पर्छ। तर मैले नबुझेको कुरो नि, उहाँले 18 जना त मार्नुभएकै हो, हो कि होइन भन्नु न। अब यही केस गाडीमा थियो भने, बसमा थियो भने गाडीको ड्राइभर भाग्थ्यो, 2-4 वर्ष 8-10 वर्ष पछाडि भए पनि पुलिसले खोजेर ल्याएर जेल हाल्थ्यो। तर उहाँलाई चाहिँ के गर्छ? यो मैले नबुझेको कुरा कमेन्टमा भटटङ लेखौँ त के हुने रहेछ उहाँलाई सजाय?
त्यसको जवाब म दिन्छु हजुरलाई। बसका ड्राइभरले आफू मरेर 32 जनाको ज्यान बचाए, तर उनका परिवारले केही पनि पाएनन्। प्लेन पाइलट आफू बाँचेर 18 जनाको ज्यान लिए, तर उनलाई राज्यले सम्मान गर्यो, किनभने बसका ड्राइभर गरिब थिए अनि प्लेन पाइलट धनी। यो नेपाल देश हो साथी, यहाँ गरिबको होइन धनीको मात्रै सम्मान गरिन्छ। मैले पाइलटलाई गलत भन्न खोजेको होइन, तर राज्यले जुन भेदभाव गर्यो त्यसमा आपत्ति मात्रै जनाएको हुँ। गल्ती भए माफ गरिदिनु होला।